बलुवा सिमेन्ट आइपुगेको छ। अब चाहिँ होम डिपोबाट सामान ल्याउनु भएको छ बाबुले सिँढी बनाउनुको लागि। आज चाहिँ खासै नयाँ नौलो त केही कुरो छैन। हाम्रो बाबुले के भयो, यहाँ सिँढी बनाउँदै हुनुहुँदो रहेछ। अब यो सिँढीको आज चिन्ता होला क्या यो जस्तो लागिरहेछ मलाई। ट्याप ढलाई फिनिसिङ जस्तो लागिरहेछ। सामान यहाँ आइपुगेको छ। बुढी त्यहाँ काम नपाएर त्यहाँ झुन्डिरहेको छ।
काम नपाएर होइन, तातो छ बाहिर, त्यही भएर रिल्याक्स गर्नु मन पऱ्यो क्या, सनको एनर्जी लिनु मन पर्यो, त्यही भएर।
ठुलो मङ्की हो भन न।
Oh, I'm not a monkey. I like to.
गार्डनिङहरू पनि स्टार्ट भइसकेको छ।
आफै
एक छाक त तोरीको साग, ऊ त्यही परको तोरीको साग खाइसक्यो।
सिस्नु पनि देखाइदिनु नि हाम्रो सिस्नु, हाम्रा सिस्नु टन्नै छन्।
यहाँ पनि बनिँदैछ गार्डनिङ।
तपाईँहरू खोज्नु आउनुहुन्छ भने हाम्रो सिस्नु बगानमा त्यो त होइन, पाती
पाती पाती चाहिन्छ हामीलाई। सिस्नु यो लरे परसम्म छ, यसको भित्ता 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 सिस्नु पनि अस्ति एक छाक खाइहाल्यो। मिठो, एकदम मिठो। यो अहिले चाहिँ मेरो विचारमा रफ मात्र गरेको छ। अब एकछिन पछाडि यहाँ बलुवाहरू अनि सिमेन्टहरू आइपुगेछ, यो फिनिसिङ हुन्छ होला।
त्यसले भुइँमा टेक्नु भेट्दो रहेछ। आमा सुत्नु मन पऱ्यो त र।
आज घाम राम्रो छ, समयले पनि साथ दिएको छ।
घाम त कहाँ गयो, तर आज यत्तिकै घाम छ,
ऊ त्यो परको पनि बारी अब भर्खरै
हावा पनि छैन,
आउँदा पलाउँदैछ तोरी सागहरू। यहाँ पनि छ, त्यहाँ पर बनिँदैछ, त्यहाँ बकेटमा। यस्तै छ छुट्टीको दिन। बाउ छोरा चाहिँ यहाँ सुतिरहेको छ। सके हिजो निङ्गुरे खोजेकोले बा गली पठाए है छोरा। हिजो पनि यहीँ पछाडि नै बसेर मलाई सघायो निङ्गुरे खोज्नु। आज एकदम मौसम राम्रो भएकोले गर्मी छ र म पनि पुरा टपलेस बसिरहेको छु क्या। यस्तै छ जिन्दगानीमा, जिन्दगानी घाम छ यहाँ। हिजो र आज छुट्टी थियो, मजा भइरहेछ। अब भोलिदेखि काम जानुपर्ने एउटा छ। महामारीको बेला यसो कम्पनी बन्द भइदिए त यसो परिवारसँग समय बिताउनु पाइन्थ्यो।
हाई छोला,
छुट्टी दिएको छैन र।
खत्तम छ।
निदायो के हो छोरा?
छैन फेरि
निदाउनु हुँदैन है। आज तातो घाम छ, घाम खानुपर्छ। यस्तो घाम मजाले 4-5 महिना कन्टिन्यू लाग्यो भने त सकेभर कोरोना भाइरस पनि धेरै कम हुँदै जान्छ होला।
कोरोना लस हुन्छ,
के गर्नु अब पानी परिरहेछ। फेरि हामी यहाँ मासाचुसेट अलिक के भयो अरे जाडो जग्गामा अलिक वेदर जहिले न तहिले प्रायः जसो चिसो भइरहन्छ, हिउँ धेरै पर्छ हो। अनि त्यही भएर यो ठाउँ फेरि होल अमेरिकामा तेस्रो नम्बरमा आइपुगेको छ। मान्छेहरू धेरै बिरामी भइसकेको छ यो ठाउँमा।
छिट्टै हराउँछ घाम लाग्यो।
तर यो खालको घाम लाग्यो भने I hope यो कोभिड-19 धेरै छिटो हराउँछ।
तपाईँको छातीमा के हो?
I don't know के हो के हो नि, के के छ साथीमा,
That's my name.
के गर्नु त नि।
आवाज निन्द्रा लागेछ, हाई गर्नु थाल्यो।
निन्द्रा लागेको छ र? यस्तै छ अमेरिकाको जिन्दगी, काम नगरी नहुने होइन, काम गर्नै पर्छ। यसो छुट्टीको बेलामा घरमा बस्यो, केटाकेटी हेऱ्यो है, भात बनायो, बनाए त के भन्नु, पाकेको कुरो खायो, त्यस्तै छ। जतिजना हाम्रो यो आवाज दुङमाली भ्लग्सलाई कन्टिन्यू सपोर्ट गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई मुरी मुरी दानको भात। यसरी नै सपोर्ट गर्दै जानु होला। आगामी दिनहरूमा पनि हामी यसरी नै भिडियो हाम्रो फ्यामिली भ्लग्सहरू ल्याइराख्नेछौँ। आज खासै त्यस्तो केही थिएन। भरे मेरो विचारमा श्रीमतीले यसो मोमो च्यालेन्ज गरौँ भन्दैछ, पैसा पनि अघि रेडी बनाएर राखेको छ, हेरौँ कसले जित्दो रहेछ। म फेरि खासै त्यस्तो एकदम खाने मान्छे होइन कि मोमोहरू। बुढीले जित्छ। Let's see what happen. छोरा सुत्नु जाने अब कता फर्किरहेको छ तिमी? हाम्रो छोरा पनि अचम्म छ, हुनु पनि हो। अब केटाकेटी मान्छे कोठामै बसिरहेकोले एकदम औडा मान्छ। बाहिर निक्लिनु भनेपछि फेरि ओ my God, स्वर्ग अलिक हेभेन अलिक नजिकै छ जतिको बनाउँछ अनि त्यस्तो खुसी हुन्छ क्या मेरो छोरा बाहिर निक्लिँदा। त्यही भएर अब हप्तामा 5 दिन काम गरिन्छ, 2 दिन छुट्टी हुन्छ। यस्तै छ जिन्दगी, चलिरहेको छ। झोले जिन्दगी होइन, पापाको झोले जिन्दगी। 5 दिन काम गऱ्यो, 2 दिन घर बस्यो। यस्तै छ, यस्तै छ जिन्दगी।
बल्छी धुर्बेले जस्तो
मेरो फेरि यो मेरो यो बाइसाइकल होइन, मेरो यो भतिजको हो होइन।
कुद्दो रहेछ त अनि के अरे एरिकको साइकल।
कुद्छ मजाले कुद्छ, तर अब घरिघरि घुँडा ठोकिन्छ र दुख्छ क्या हो। यस्तै छ। तपाईँहरू पनि आज घाम लागेको छ, यसरी नै सकेभर समय बिताइराख्नु भएको होला। घाम लागेको बेलामा भर्सक टाढो नगए पनि घर बाहिर निक्लिनु होला, घाम ताप्नु होला।
यो चाहिँ अगाडि रोडमा त्यति साह्रो गाडी कुद्दैन, त्यही भएर मजा छ। फर्किनु।
हेलो जुमिन,
एट किरा कुदौ।
म हुँ नेपाली बाबु, चस्मा छैन? चस्मा सिधैमा ढल्केको एक जोडी खुकुरी ढल्केको। यो साइकल होचो भएकोले पुरा खुट्टा ठोकिरहेको छ क्या, एकदम जोगाएर कुदाउनु परिरहेको छ है। यस्तै छ।
त्यो एरिकको साइकल अनि कहीँ हुन्छ त अनि
अब यो समरमा किन्छु म पनि राम्रोबाट, अलिक भेट्ने खालको, अग्लो पनि होइन।
चारजना बस्ने।
यस 4जना बस्ने किन्नुपर्छ। अनि पापा मम्मीले यस्तो ड्राइभ गर्छ, छोराहरू पछाडि कोक्रोमा ड्याममा बसेर। लास्ट इयर मैले अनलाइनमा हेरेको थिएँ होइन, 200, 300, 400, 1000 रुपियाँ, 2000, 5000सम्म पर्दो रहेछ। तर दामी हुन्छ। आउनु चाहिँ कहाँबाट आउँछ ल? लगभग चाइनाबाट आउँछ होला त्यो।
आवाजलाई चाहिँ मजा आइरहेको छ है क्या हो।
डुवल ट्रिपल
आवाज आवाज
घन्टी बज्यो लु, घर जाउँ अब, भात खानु लन्च हुने, लन्चको बेला भयो क्या छोरा।
मजा आएछ यसलाई।
तिमी पनि पछि पछि आउनु,
पछि पछि त आउँदिन है, घाम आयो,
घाम हरायो भने तातै छ त,
तातो त छ।
बुढालाई हानिन्छ है फेरि। यस्तो गर्मी भयो कि एकछिन त्यहाँ होम ड्युटीको सामान बोकिदियो, गर्मी भएर जम्फरै फालेर निकालिदिएको। Hello everybody,
लडाउँछ है भाइ।
keep supporting me through watching my YouTube video on Abbas Dungmali YouTube channel.
That's it.
Thank you for watching Abbas Dungmali YouTube channel. Please don't forget to like, comment, share and subscribe. Stay tuned.